याद गर्नुपर्ने केही गर्नु पर्दैन, it is the most easiest. Oliva सम्झेपछि जे पनि ठिक भइहाल्छ। ओलिभा, ओलिभा है त, ओलिभा भएपछि सब एम्टी हुन्छ है त, एम्टी एमपी, एमपी जति सब एम्टी हुन्छ है त। भनेपछि व्हाइट म्याटरको जुन बिचको छ नि, एउटा बिचमा बनाउनु पऱ्यो, यहाँ साइडमा बनाउनु पऱ्यो, यहाँ बनाउनु पऱ्यो, यहाँ बनाउनु पऱ्यो है त। सो बिचको लागि चाहिँ एमटी एमपी भने medial longitudinal fasciculus, tectospinal tract, medial lemniscus र पिरामिडल ट्र्याक्ट है त। यो पिरामिडल ट्र्याक्ट भइहाल्यो, मिडियल लङ्गिट्युडनल फेसिकुलस, यो भयो तिम्रो अरू चारवटा है त। यो चारवटा सम्झेपछि त अब तिम्रो लाइफ आसान है त। अब मैले के बनाउँछु भन्दाखेरि सुरुमै तिमीले के बनाउँछौ भन्दाखेरि यो बनाउँछ है त। जसरी हामीले जसरी बनाउँछ नर्मल्ली बनाउँछु होइन, नर्मल्ली बनायो त भएन। के फरक हुन्छ भन्दाखेरि ओलिभा हुन्छ, ओलिभा भने चाहिँ यहाँ ओलिभ हुन्छ, ओलिभ र पिरामिडसँगै हुन्छ होइन, ओलिभा ओलिभा दुवैतिर होइन। ओलिभाले के हुन्छ पिरामिड बनायो, ओलिभ बनायो भनेपछि यहाँ पिरामिड बनाउनु पऱ्यो तिमीले, अनि त्यसपछि त्यसको साइडमा ओलिभ बनाउनु पऱ्यो, ओलिभर न्युक्लियस होइन त, ओलिभाको होइन। अब ओलिभाले गर्दाखेरि सबै एम्टी हुन्छ भनेर सम्झ्यो, यहाँ बिचमा पनि बनाउनु पऱ्यो, बिचमा पनि यहाँ तिनवटा पनि बनाउनु पऱ्यो, यहाँ पनि बनाउनु पऱ्यो है त, के के बनाउने भनेर है त। सो यो बिचको चाहिँ के भन्छ चारवटा ट्र्याक बनाउनु पऱ्यो ओलिभाको एम्टी होइन। एम्टी भनेपछि यो पिरामिडल ट्र्याक भयो, यो मिडल लेमिनिस्कस भयो, यो टेक्टो स्पाइनल ट्र्याक भयो, एमटी एमपी, एमपी भनेपछि के हुन्छ मिडल लेमिनिस्कस भयो त। सो यो त सक्यो होइन, टेक्टो स्पाइनल ट्र्याक भइहाल्यो, अनि त्यसमा मिडल लङ्गिट्युडनल यो भएन, यो भयो। अब यहाँनिर के हुन्छ चारवटा ट्र्याक्ट हुन्छ, चारवटा ट्र्याक्ट त हामीलाई थाहा छँदैछ, किन भन्दाखेरि यो पार्ट भनेको त के हुन्छ ओलिभाबाटै आउँछ भनेपछि के हुन्छ 8th 9th 10th 11 12 होइन त, यहीबाट आउनु त हो नि सबै, बिलो the level of पन्सबाट आउने हो नि त होइन, एट the level भनेपछि 9 10 11 12 के। अब यहाँनिर बनाउने 9 10th 11 12 है त, चारवटा न्युक्लियस बनाउने, nucleus of tractus solitarius, dorsal vagus, अनि त्यसपछि अब आयो तिम्रो eighth cranial nerve. Eighth cranial nerve चाहिँ भेस्टिबुलर र भेस्टिबुलर यहाँ बनाउने होइन, भेस्टिबुलर यहाँ बनाउने, अनि त्यसपछि अर्को हुन्छ तिम्रो यहाँ र यहाँ चाहिँ के हुन्छ कक्लियर बनाउनुपर्छ है। यो चाहिँ के भन्छ इन्फेरियर सेरेब्रल पेडन्कल हो नि त होइन, अनि त्यही भएर अब यहाँबाट निस्किन्छ है त। सुरुमा निस्किने यो यहीतिर निस्किने, अनि न्युक्लियस एम्बिगस तिनवटा मिलेर बनाउँछ, न्युक्लियस एम्बिगेन्स 9 10 11 मिलेर न्युक्लियस एम्बिगेन्स बनाउँछ, यो निस्कियो है त। अनि यो डर्सल भेगस पनि निस्क्यो, त्यसपछि न्युक्लियस ट्र्याक्टस सोलिटेरियस पनि निस्क्यो, यो पनि निस्क्यो है त। अनि निस्किने कहाँबाट थाहा छ त, हाइपोग्लोसल चाहिँ अगाडिबाट निस्किन्छ भनेपछि यो चाहिँ के हुन्छ हाइपोग्लोसल ट्रायङ्गल हो कि, यो चाहिँ 12 को है त, हाइपोग्लोसल ट्रायङ्गल, यो चाहिँ अगाडिबाट निस्किन्छ। यति भइसकेपछि थपे पनि हुन्छ, जे गरे हुन्छ, तिमीलाई केही थप्नु पऱ्यो भने अर्को ल्याटरल स्पाइनोथ्यालामिक ट्र्याक चाहिँ यतापट्टि आएर बस्छ भनेर थप्दै भयो। अनि त्यसपछि अर्को त अनि एउटा रुब्रो स्पाइनल ट्र्याक जस्तो हुन्छ भनेर बनाइदिन्छ। This is all about this at the level of olive. के सम्झिनु पऱ्यो तिमीले, ओलिभालाई सम्झेपछि सबै राइट हुन्छ भनेर सम्झिनु पऱ्यो है त। सो ओलिभा है त। अनि आर्केट न्युक्लियस बिर्सेको थिएँ मैले, यहाँनिर के हुन्छ पिरामिडको अगाडि के हुन्छ आर्केट न्युक्लियस है त, मैले बिर्सिरहेको थिएँ त्यही भएर त्यहाँ राखेको थिएँ, आर्केट न्युक्लियस सब बिर्सेको थिएँ है त। सो व्हाइट म्याटर ओलिभा सबै एम्टीलाई एम्टी गरिदिन्छ, medial longitudinal fasciculus, tectospinal tract, medial lemniscus, pyramidal tract है त, medial lemniscus, medial longitudinal fasciculus है त। सो रेटिकुलर फर्मेसन हुन्छ एउटा, त्यो reticular formation empty seat are भनेर रेटिकुलर फर्मेसन है त यो है त। मेडुलामा के हुन्छ रेटिकुलर फर्मेसन हुन्छ त। अनि यो सम्झिनको लागि चाहिँ अनि यही floor of the fourth stria medullaris सम्झिन्छ हामीले। अनि त्यसपछि अनि भेस्टिबुलर कम्प्लेक्स यतातिर हुन्छ होइन, साइडतिर के हुन्छ भेस्टिबुलर हुन्छ, अनि त्यसपछि हाइपोग्लोसल ट्रायङ्गल, त्यसको मुनि के हुन्छ भेगस हुन्छ भनेर थाहा छ है त, भेगल ट्रायङ्गल भयो। अनि त्यसपछि यो चाहिँ के भयो माथितिर चाहिँ के हुन्छ हाइपोग्लोसल हुन्छ त। So this is about the at the level of olive. Thank you.